Believe that the relationship was so Able to separate घटना घटाउँदा
Preview.
दरबार हत्याकाण्डको आज 23 वर्षमा गृहमन्त्री रवि लामिछाने निकै कडा रूपमा प्रस्तुत। पारस शाहको बयान एकपछि अर्को गर्दै ढल्दै गए अनि दाइले आफैले हानि बक्सियो। आखिर के हो त यसबारे सम्पूर्ण जानकारी। दर्शक महानुभावहरू नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, दरबार हत्याकाण्डको नरसंहार भएको 23 वर्ष बितिसक्दा पनि नेपालका दलहरूले कुनै कदम नलिएको अवस्थामा यति बेला गृहमन्त्री रवि लामिछानेले के कदम चाल्छन् त भनेर सबैले चासोको साथ हेरिरहेका छन्। पारस शाहले बयान दिएको खुलासा भएको छ। एकपछि अर्को गर्दै ढल्दै गए, दाइले आफैलाई पनि हानि बक्सियो भनेर पारसले बयान दिएको बताइएको छ। तत्कालीन राजा वीरेन्द्र शाह सहित 10 जनाको ज्यान जाने गरी भएको दरबार हत्याकाण्डको 23 वर्ष पुरा हुँदा पनि राजनीतिक दलहरूले कुनै चासोका साथ त्यसको दर्शक महानुभावहरू छानबिन नगरेपछि यति बेला रवि लामिछानेले के गर्छन् त भनेर सबैले हेरिरहेका छन्। दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमार निराजन, अधिराज कुमारी सुशीर्ति, अधिराज कुमारी शान्ति, अधिराज कुमार शारदा शाह ज्याती, जयन्ती कुमार खड्क विक्रम शाहको मृत्यु भएको थियो। युवराज दिपेन्द्रलाई जेठ 22 गते मृत घोषणा गरिएको थियो। पूर्व अधिराज कुमार धीरेन्द्र शाहलाई पनि सोही दिन मृत घोषणा गरिएको थियो। दर्शक महानुभावहरू, तत्कालीन युवराज दिपेन्द्र वीर विक्रम शाहले हत्याकाण्ड गरेको त्यस बेला गठित उच्च स्तरीय छानबिन समितिले दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा सभामुख तारानाथ राणाभाट र विपक्षी दलका नेता माधव कुमार नेपाल सदस्य रहेको उच्चस्तरीय समिति बनाइएको थियो। तर नेता नेपालले पार्टीको निर्णयपछि समितिमा बस्न अस्वीकार गरेका थिए। त्यसपछि दुई सदस्यीय छानबिन समितिले घटनाका प्रत्यक्षदर्शीसँग बयान लिएको थियो। दर्शक महानुभावहरू, अन्ततः पारस शाहले बयान लिँदा के भनेका थिए? दर्शकबिन, कतिपयले यो हत्या पारसले घटाएको भनेर आरोप पनि लगाउने गरेका छन्, तर पछिल्लो समय पारस भने खुल्लमखुल्ला हिँडिरहेका छन्। त्यति बेला समितिले पारसलाई प्रश्न गरेको थियो। सरकार राजदरबारमा भएको 19 गते जुन पारिवारिक जमघट थियो त्यसमा सरकारको उपस्थिति छ भन्ने जानकारी हामीलाई प्राप्त भयो। त्यसबाट सरकारले के नजर गरिबक्स्यो, के अनुभव गरिबक्स्यो, त्यो सबै जानकारी भएको सुनेको कुरा चाहिँ हामीलाई प्राप्त भएमा रिपोर्ट दिन सजिलो हुनु थियो भनेर समितिले पारस शाहसँग प्रश्न गरेको थियो। पारस शाहले जवाबमा भनेका थिए, हामी पुग्यौँ त्यहाँ त्यस्तै अन्दाजी 7:30 बजेभन्दा अलि ढिलै पुग्यौँ, त्यहाँ हामी 7:40तिर पुग्यौँ, सबैजना आइसक्नु भएको थियो। मुमा र म, बहिनी हिमानी र हामी अलि ढिलो गरी पुगेको उनले बताएका छन्। बयानका क्रममा 7:40तिर पुग्यौँ, पुग्दाखेरि सबै युवराज धीराज अलिकति ककलेट जुनियर भएको जस्तो थियो। अनि के खाने, मैले कोक मात्र खाने विचार गरेको थिएँ। उनले भने, ए कोक मात्र खाने, म त हिस्की खाएर बसेको छु, हुकुम भयो भनेर भन्नुभएको उनले बताएका छन्। त्यो बेलासम्म ठिकै होइबक्सिन्थ्यो, एकदमै लागेको जस्तो गरिबक्सेर राग बसिराख्नु भएको थियो। कुरा गर्दाखेरि के भयो भन्दाखेरि होइन, यही विवाहको कुरा भइराखेको थियो। उनले भने, मेरो मुमासँग पनि कुरा गरेँ, आफू मुमासँग पनि कुरा गरेँ अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुबासँग कुरा गर्छु भनेर भन्नुभएको थियो, पारसले बताएका हुन्। त्यही कुरा भइराखेको थियो। त्यति हुँदाहुँदै 8 बजेको पारस शाहले बताएका छन्। सबैजनालाई ड्रिङ्क्स टक्राई बक्सियो, 8 बज्यो। आफू मुमा बडा महारानी सवारी होइबक्सियो, फेरि सरकारबाटै सवारी चलाइबक्सिएका, फेरि ड्रिङ्क्स दिइबक्सियो। अनि यस्तै 8:30तिर महाराज धीराज सवारी होइबक्सियो। उनले भने अफिस सकाएर सवारी होइबक्सियो। त्यो बेलामा दाई हामीसँग भित्र होइबक्सिन्थ्यो। जुन जहाँ घटना भयो त्यहाँ कोठामा होइबक्सिन्थ्यो, एकदमै लागेको जस्तो ढलिबक्सिएको थियो। उनले भने बेहोसै होइबक्सिएको थियो, जस्तो शुक्ला नै थियो। उनले भने त्यही भुइँमा नै शुक्ला भयो। यसैबीच पारसले बयानका क्रममा भने, म गोरख, निरञ्जन र राजीव भएर उठाएर लगेर सरकार यहाँ त मिलेन, ठुलो बुबा आई सवारी होइबक्सियो, अब यसो कति छ र माथि सवारी चलाउँछौँ भनेर हामी चारजना गएर माथि खोपीमा सवारी चलाएका थियौँ। त्यो खोपीमा लगेर गद्दीमा त सकुशल गराउन पाइन, गद्दीको मुनितिर सानो छेन छ नि त्यहीँ नै सुताएर गयौँ, पारसले बताएका हुन्। करिब 8:30 बजे जस्तो भएको थियो, 8:30 त्यस्तै 31 32 8:32 होला। उनले भने हामी तल आयौँ, बत्ती निभाएर तल आयौँ। तल आएपछि अब महाराज धीराजको भित्रै मुमा बडा महारानी सरकार जहाँ राज होइबक्सिएको थियो त्यहीँ नै हेलेन राजासँग मिटिङ भइराखेको थियो। हामीले दर्शन पनि गर्न पाएको थिएन, बाहिर कुरेर बसिराखेको थिएँ। त्यहाँभित्रको मिटिङ आधा घन्टा जति चल्यो होला, म्याक्सिमम आधा घन्टा जति चल्यो होला। उनले भने त्यसपछि हामी दर्शन गरेर यता आयौँ। महाराज धीराज सरकार र मुमा बडा महारानी सरकार पनि यतै सवारी भइबक्सियो। त्यही कोठामा जहाँ यो घटना भयो त्यही कोठामा सवारी भयो। भर्खरै ड्रिङ्क्स लिइबक्सिएको थियो महाराज धीराज सरकारले, हामीले चेयर्स पनि गरेका छैनौँ, भर्खर ड्रिङ्क्स लिइबक्सिएको थियो। यसैबिचमा अब हामी चाहिँ यतापट्टि कुनामा थियौँ, हजुर देखिएन युवराज धीराज सवारी भएको। हामीले युवराज धीराज सवारी भएको देखेनौँ, हामी कुन कुनामा थियौँ, मैले त त्यो उनले बताएका छन्। समितिले सोधेको थियो त्यसपछि के भयो? जवाबमा उनले भने हो, बारको पछाडि त्यो कुनामा हामी बस्ने कुना त्यही हो। हामी युङ्सहरूको अब त्यहाँ उताबाट चुरोट सुरोट समाएको नदेखियोस् भनेर त्यो कुनामा हामी धेरैजसो बस्ने त्यही कुना हो। अनि त्यहाँ मैले सवारी भएको केही देखिएको थिएँ। मैले सवारी भएको भनेको थाहा पाएको पहिलो बन्दुक पड्केपछि थाहा पाएँ। ग्याङ गड्याङ गड्याङ गर्यो, त्यति 3 राउन्ड जति फायर भएको छ। पहिले सवारी हुने बित्तिकै 3 फायर भएको छ, एउटा माथि छ एउटा सिधा छ। त्यसरी दागी बक्सिँदाखेरि एउटा सिधै गएको छ, एउटा माथि गएको छ। 3 राउन्ड जस्तो लाग्छ मलाई जहाँसम्म, पारसले जवाफमा भनेका थिए। जब अब त्यस्तो हुँदाखेरि 3 राउन्ड जस्तो लाग्छ, फर्स्टमै त्यो पनि आवाज महाराजले के गरेको मात्र हुकुम भएको थियो, ड्याङ ड्याङ आवाज फेरि आएको पारसले बताएका छन्। दर्शक महानुभावहरू, यो कहानी लामो छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, आज दरबार हत्याकाण्डको रहस्य 23 वर्षसम्म पनि कसले हत्या गर्यो भनेर खुल्न नसकेको अवस्थामा नेपाली जनताहरूले निकै रुचाएका गृहमन्त्री रवि लामिछाने पदमा बसिराखेका छन्। के गृहमन्त्री रवि लामिछानेले साँच्चीकै अब यसबारे पनि अनुसन्धान गर्लान् त, त्यो भने हेर्न बाँकी छ। तर यता नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले भने अनुसार दर्शक महानुभावहरू, नेपाली नागरिकहरूले राजपरिवारको खानदानलाई मेट्ने गरी नै कसले हत्या गर्यो भनेर अझै पनि क्युरिसिटी हुनुलाई चासोको साथ हेरेका छन्। तर नेपालका नेताहरूले के गर्छन् त्यो भने थाहा छैन। यता उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरी वृत्त बौद्ध, गौशाला र महाराजगञ्जको अनुगमन गरेका छन् र गैराती अनुगमनका क्रममा गृहमन्त्री रवि लामिछानेले प्रहरी कार्यालयको कार्यप्रणाली, जनशक्ति, कागजपत्रको व्यवस्थापन विधिको प्रयोग र समस्याबारे वृत्त प्रहरी प्रमुखसँग जानकारी लिएका हुन्। उजुरी जारीका प्रकृति र दैनिक आउने संख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दामा तथा थुनुवा कक्षको क्षमता र हाल रहेको संख्याबारे पनि सो अवसरमा गृहमन्त्री रवि लामिछानेले जानकारी लिएका थिए। गृहमन्त्री लामिछानेले नागरिकका गुनासा तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाह गर्न गम्भीर हुन तीनवटै वृत्तका प्रमुखलाई निर्देशन दिएका हुन्। नयाँ बसोबास क्षेत्र विशेष सुरक्षा योजना 5 दिनभित्र पेश गर्न महाराजगञ्ज वृत्त प्रहरी प्रमुखलाई निर्देशन दिएको रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। नागरिकका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्रीले निर्देशन दिएका हुन्। दरबार हत्याकाण्डबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई।